संविधान सभाबाट नयाँ संविधान जारी भएको 9 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। संविधान दिवसको अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सहभागी हुनुभएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट संविधान तथा राष्ट्रिय दिवस 2081 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। त्यस्तै रंगीचंगी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गर्नुभएको थियो। यस्तै कोशी प्रदेश सरकारले पनि आज प्रदेश राजधानी विराटनगरमा कार्यक्रमको आयोजना गरेको थियो।